खबरदार, मैले कोहीसँग ठगी गरेर खाएको छैन।
कुमार दाई, हाम्रो मिडियामा तपाईँलाई स्वागत छ।
नमस्कार।
अब अहिले पछिल्लो समय तपाईँ विरुद्ध तपाईँको फोटो प्रयोग गरेर नामै किटान गरेर एक अनलाइन खबरले तपाईँले अरुण तेस्रो सङ्घर्ष समितिको उपाध्यक्ष हुँदै गर्दाखेरि तपाईँको आफ्नै गाउँले दोर्ची शेर्पालाई 6 लाख रुपियाँ ठगी गर्नुभयो, ठगी गरेको समाचार आएको छ। त्यो पनि तपाईँले धाक धम्कीको साथ 6 लाख रुपियाँ उहाँसँग लिनुभयो भन्ने समाचार आएको छ। यसबारेमा प्रश्न पार्नुहोस् है जनतालाई, के हो खास?
खबरदार, भालु कुमारलाई जति पनि अहिले आक्षेप लागेको छ, आक्षेप लगाएको छ, तर भालु कुमारले त्यो काम गरेको होइन। जति पनि अहिले यो मिडियाहरूले लेख्ने कामहरू गरेको छ, मिडियाहरूमाथि पनि यदि भालु कुमारले गल्ती गरेको भने भालु कुमारमाथि कारवाही हुनु पर्यो। यदि होइन भन्छ भने त्यो मिडिया जो जसले लेखेको छ त्यो माथि कारवाही हुनुपर्छ, कडा कारवाही हुनुपर्छ।
अहिले तपाईँमाथि जसरी अखबार लेखिएको छ, समाचार लेखेको छ, तपाईँ विरुद्ध समाचार लेखिएको छ, अब तपाईँलाई यो समाचारकै आधारमा समाचार सही ठहरिए तपाईँ एक दुई दिनभित्रमा तपाईँको हातमा हतकडी लाग्नेवाला छ, होइन?
ऊमाथि तत्काल कारवाही हुनु पर्यो कि भालुमाथि कारवाही हुनु पर्यो? होइन, मलाई कारवाही हुनु पर्यो कि जसले यो समाचार लेखेको छ त्यो माथि कारवाही हुनु पर्यो?
तपाईँले 6 लाख ठगी गरेको चाहिँ हो कि होइन?
होइन, छैन,
प्रश्न भन्नुहोस्। दोर्ची शेर्पाबाट कति लिनुभयो,
छैन, हामीले लिएको पैसा छैन, मैले लिएको छैन।
कति लिनुभयो भन्नुहोस्, प्रश्न बताउनुहोस्। होइन, तपाईँले पैसा नलिकन कुनै अनलाइन खबरले, कुनै पत्र पत्रिकाले समाचार लेख्न पाउँछ?
उसँग लिएको प्रमाण के छ त? मसँग देखाउनु त।
तपाईँको नाम किचन गरेको, तपाईँको फोटो राखेर
उसँग होइन, अहिले जो जसले चाहिँ लेखेको छ, मिडियाले लेखेको छ, मिडियासँग चाहिँ के के प्रमाण छ त? प्रमाण अनुसार चाहिँ भालु कुमारले चाहिँ यति लिएको, यो दिनमा लिएको भन्ने खालको चाहिँ प्रमाण छ भने आइज नि त, भइगयो त,
प्रमाण ठहरिए तपाईँ
जेल जानु तयार तयार
जेल जान तयार, क्षतिपूर्ति दिन तयार।
छैन भने जसले लेखेको छ त्यो माथि कारवाही हुनु पर्यो।
होइन, पीडितले चाहिँ न्याय माग्दै मिडियामा पुगेको अवस्था रहेछ कि तपाईँ विरुद्ध लेखिएको समाचार हामीले अध्ययन गऱ्यौँ, हेऱ्यौँ, तपाईँकै छिमेकी दोर्ची शेर्पा चाहिँ मिडियामा गुहार माग्दै आइसकेको स्थिति रहेछ। अहिले तपाईँको पालिका त्यो न्यायिक समितिसम्म पनि तपाईँको कुराहरू चर्चा भइसकेको छ, त्यहाँ निवेदन दर्ज भइसकेको हामीले जानकारी पाएछौँ। अब त्यो न्यायिक समितिले भोलि होइन खन्तलास गर्दै जाँदाखेरि प्रमाण ठहरिए भने तपाईँ के गर्ने?
हामीले गल्ती गरेको छैन। जति अहिले लगाएको छ त्यहाँ सङ्घर्ष समितिमाथि दोष रहेछ।
होइन, तपाईँमाथि छ, तपाईँमाथि सङ्घर्ष समितिको उपाध्यक्ष तपाईँ भालु कुमार गुरुङलाई 6 लाख रुपियाँ ठगी गरेको त समाचार आइसक्यो, अरू को कोसँग ठगी गर्नु भन्नुहोस्?
भालु कुमार, हजुर हजुर, हामीले कसैलाई गरेको छैन,
कोहीबाट
एक रुपियाँ पनि गरेको छैन, बरु हामीले 10 रुपियाँ दिएका छौँ।
यो 8-10 वर्षको पेरिफेरीमा
8 वर्ष हो, 8 वर्षमा
जनतालाई न्याय दिने होइन, पीडित जो मुआब्जा पीडित छ उहाँहरूलाई मुआब्जा दिलाइदिने न्यायमा तपाईँहरूले कति ठगी गर्नुभयो, कसलाई ठगी गर्नुभयो, क्लियर बताइदिनुहोस्। दोर्ची शेर्पाबाट 6 लाख रुपियाँ लिनुभयो, अरू को कोबाट लिनुभयो?
हामीले लिएको छैन। क्लियर कुरा, 1 नम्बर। 2 नम्बरमा जो जसले लिएको छ, जो जसले समाचार छापेको छ त्यो माथि कारवाही हुनु पर्यो। यदि भालु कुमारले लिएर खाएको रहेछ भने भालु कुमारमाथि कारवाही हुनु पर्यो।
जेल जान तयार, क्षतिपूर्ति दिन तयार।
तयार छु, तयार।
तपाईँले आजसम्म कसैबाट 1 रुपियाँ लिनु भएको छैन, होइन?
छैन, छैन,
कसैबाट लिनु भएको छैन,
छैन,
ढुक्कको साथ।
ढुक्क हो।
होइन, तपाईँको मनले तपाईँको जुन शरीर छ नि अलिकति तपाईँ गलिरहेको जस्तो देखियो कि,
होइन होइन होइन, कसले भनेको?
त्यस्तो देखिन्छ तपाईँको हाउभाउ।
छैन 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 छैन,
लिनु भएको छैन। प्रहरीले तपाईँमाथि अनुसन्धान गर्दाखेरि त
हेट आइज न अहिले नै ल।
अनुसन्धानमा जानको लागि तयार हुनुहुन्छ, होइन?
तयार छु, तयार छु, तयार
प्रमाण ठहरिए जेल पनि जान तयार।
तयार हो।
क्षतिपूर्ति दिन तयार?
लगाउनु पनि तयार, जानु पनि तयार।
जे
गल्ती गरेर लगाउने हो।
गल्ती कसले चाहिँ गरेको हो त?
गल्ती तपाईँको।
तपाईँ विरुद्ध समाचार लेख्नेले गल्ती गरेको हो कि तपाईँ विरुद्ध जो मिडियामा गयो दोर्जी शेर्पाले गल्ती गरेको हो कि कसले गल्ती गर्यो? तिनजनामा तपाईँ
अब यहाँ एउटा नम्बर कुरा त मिडियामा जसले लेखेको छ, यदि मिडियामा दिने मान्छेको कि गल्ती हुनु पर्यो कि मेरो गल्ती हुनु पर्यो, मेरो नामले किटानीको साथ दिएको रहेछ, ऊ माथि कारवाही हुनुपर्छ।
ऊमाथि किन कारवाही गर्ने?
त्यसो भए प्रमाण पुऱ्याउनु पर्यो नि त म माथि,
ए, तपाईँ विरुद्ध जुन समाचार लेखिएको छ त्यो समाचार सही नठहरिए चाहिँ
ऊ माथि कारवाही हुनुपर्छ।
मिडिया विरुद्ध कारवाही हुनुपर्छ भन्ने तपाईँको माग छ, होइन?
हो।
हस्, thank you so much तपाईँलाई।